नमस्कार है। आज हाम्रो चितवन जिल्लामा नमस्ते नागरिक बचाउ महाअभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको चाहिँ अफिस नहरचोक स्थित अफिसमा हामीले एउटा अत्यन्त ऐतिहासिक कार्यको थालनी गर्न थालेका छौँ। यहाँहरूको सबै आशीर्वाद चाहिँ सहयोग हामीले पाइरहेका छौँ, अझै प्राप्त गर्दै जाउँ, अझै हाम्रो यस सङ्गठन अझै विस्तार हुँदै जाओस्, अझै देशव्यापी र जिल्लाव्यापी अझै बन्दै जाओस् भन्ने हाम्रो शुभकामना शुभेच्छा सधैँ साथमा छँदै नै छ। र विशेष गरी हामी पीडित उत्पीडित भुइँमान्छेको एउटा मुद्दा बोकेर वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्नुपर्छ र यो देशमा जनताले बाँच्न पाउने ग्यारेन्टी गर्नुपर्छ, यो देश बाँच्नुपर्छ भने देश र जनता बाँच्नुपर्छ भनेर यति त दुई बुदामा हामीले चाहिँ आफ्नो मागलाई टुङ्ग्याउन चाहन्छौँ। वास्तवमा भन्यो भने देश पनि बाँच्नु पर्यो, जनता पनि बाँच्नु पर्यो। त्यसका निम्ति के के गर्नुपर्ने हो अरू सबै तपसिलका कुरा हाम्रो सरकार आएपछि गर्छ भनेर हामीले मुद्दा र हाम्रा चाहिँ एजेन्डाहरू हामीले बाहिर सार्वजनिक गरिसकेका छौँ। र आज विशेष एउटा के यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनी जति सक्दो यस भिडियोलाई सेयर गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। देशभरि ब्याङ्क, लघुवित्त सहकारीले चाहिँ यातना दिएर घरबाट बाहिर निस्किन पर्ने अवस्था, घरमै पनि चैनसँग बस्न नपाउने अवस्था, मर्नुपर्ने अवस्था, आत्महत्या गर्नुपर्ने अवस्था, यस्ता खालका अवस्थाहरूबाट गुज्रिरहेको समय सापेक्षमा आज देशमा धनीहरू झन्झन धनी हुँदै जाने, गरिबहरू झन्झन गरिब हुँदै जाने। 1 लाख रुपियाँ पैसा बचत चाहिँ कर्जा लिएको 1 लाख रुपियाँको ऋण तिर्दाखेरि 4 वर्ष 5 वर्ष भइसक्यो, दुई पुस्ताले तिर्न लागिसक्यो, अझै पनि त्यो ऋण तिरेर सकिँदैन भने त्यो पीडित कहाँ जाने अब भनेर त्यस्ता खालका पीडितहरूको एउटा चाहिँ दुखीहरूको एउटा भाषा बोल्ने एउटा अभियान कोही छ भने त्यो हाम्रो अभियान हो, नागरिक बचाउ महाअभियान हो भन्दै धेरै पीडितहरूको साथ सहयोग र समर्थन यस अभियानमा सधैँ सदा सर्वदा भइरहेको कुरा यहाँहरूलाई विदितै छ। त्यसो भएको कारणले गर्दा आज माडी चितवन जिल्लाको एउटा माडी उपत्यका अत्यन्तै उर्वर भूमि हो। त्यहाँ एक गट्ठामा तपाईँको 7-8 मुरी धान फल्छ। त्यो ठाउँ तपाईँको चाहिँ माडी उपत्यका राम सोमेश्वर डाँडा भएको ठाउँ हो, सोमेश्वर गढी भएको ठाउँ हो। त्यसपछि त्यो ठाउँमा तपाईँको चाहिँ वैकुण्ठ धाम छ। त्यही ठाउँमा पाण्डवहरूको गुफा छ। त्यही ठाउँमा विभिन्न खालका चाहिँ एउटा ऐतिहासिक एउटा चाहिँ उपत्यका भएको कारणले गर्दा चितवन राष्ट्रिय निकुञ्जले घेरा हालेको एउटा चाहिँ अत्यन्तै उर्वर भूमि भएको कारणले गर्दा माडी जस्तो उपत्यकालाई पनि बाहिरबाट आयातित लघुवित्त सहकारी अनि ब्याङ्कहरूले त्यहाँका पीडितहरूलाई त्यहीँ बस्न नसक्ने गरी जुन यातना दिइरहेका छन् त्यो यातनाको विरुद्धमा अब हाम्रा नागरिकहरू एक भइसके, त्यसका निम्ति अब हामी अगाडि बढ्छौँ है भनेर हिम्मत बोकेर जोसिलो रूपमा एकजना दिदी उदाउनु भएको छ। वनकुमारी दिदीलाई हामीले हार्दिक धन्यवाद र व्यक्त गर्दै उहाँलाई माडी नगर कमिटीको अध्यक्षमा सर्वसम्मतिले चयन गरेका छौँ। र माडी नगर कमिटीको सर्वसम्मतिले चयन हुनुभएको दिदीलाई मैले यहाँ थोरै अभिराङ्कन गरेर दिदीलाई बधाई ज्ञापन गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई। यो अबिर अलि खस्रो रहेछ दिदी, भयो ल ल है त दिदी, ल यति नै लगाएँ, माल लगाइदिनु खाँदा। ल अब दिदीलाई हामीले उहाँको कार्यकाल सुखद रहोस्, त्यहाँका पीडितहरूको फाइलिङ राम्रो होस्, पीडितहरूको चाहिँ मुद्दा राम्रोसँग बोकिदिनुहोस्, केही समस्या परिहाल्दा हामीसँग सहयोग लिनुहोस्। हामी जिल्लामा रहेर सदा सर्वदा यहाँहरूलाई साथ दिन सहयोग गर्न हामी तत्पर छौँ, तयार छौँ। र विशेष गरी अबको दिनमा अब आउने शुक्रबार 26 गते दिदीकै संयोजकत्वमा त्यहाँ चाहिँ नगर भेला हुँदैछ। त्यो नगर भेलामा पनि माडीवासी जति कति पनि हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। वनकुमारी गुरुङ, उहाँको घर चाहिँ सिधुवा होइन, सिधुवा चोक, महतो हो र होइन, गुरुङ, सिधुवा चोकमा उहाँको घर, सिधुवा चोकमा उहाँको घर छ। र उहाँलाई सम्पर्क गरेर माडीको पीडितहरूले आफ्नो न्यायका निम्ति, एकछिन दिदी, माडीका पीडितहरूले न्यायका निम्ति वनकुमारी गुरुङलाई सम्झिनुहोस् र उहाँसँग गोलबन्द हुनुहोस्, उहाँसँग सङ्गठनमा विस्तारमा लाग्नुहोस् र त्यहाँबाट तपाईँको चाहिँ कुनै पनि जनताका पीडाहरू छन् भने त्यसलाई मलमपट्टि गर्नका निम्ति सबैजना तयार भएर उहाँलाई साथ दिन लाग्नुहोस् भन्ने शुभकामना र शुभेच्छा साथसाथमा हाम्रो साथ समर्थन सदा रहनेछ भनेर बधाई तथा धन्यवाद तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।